नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनताले सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति चाहेको बताएका छन्। सोमबार लोकसेवा आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकसेवा आयोगको 7.5 दशक लामो इतिहासमा कायम रहेको निष्पक्षता, योग्यता र स्वच्छताको सिद्धान्तलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। आयोगप्रतिको अटुट जनविश्वास नै यसको सबैभन्दा ठूलो सम्पत्ति भएको उनको भनाइ थियो। साथै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य लक्ष्य सुशासन, प्रभावकारी सेवा प्रवाह र मुलुकको तीव्र विकास भएको बताएका छन्। जनताको यो आकांक्षा पूरा गर्न राज्य संयन्त्रलाई समय अनुकूल, जनमुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन आवश्यक रहेको भन्दै राष्ट्रपति पौडेलले आयोगलाई आफ्नो कार्य सम्पादनमा आधुनिक प्रविधिको प्रयोग बढाउन र समय सापेक्ष परीक्षण विधि अवलम्बन गर्न सुझाव दिएका छन्। विगतको अनुभव र विश्वव्यापी रूपमा विकसित सिद्धान्तहरूको अध्ययन गरी आयोगले आगामी दिनमा आफ्ना कार्यहरूलाई थप परिष्कृत र प्रभावकारी बनाउने विश्वास समेत राष्ट्रपतिले व्यक्त गरेका छन्। नेपाली कांग्रेसकी सांसद रेणुका काउचाले मुलुकको सीमा सुरक्षा, शान्ति सुरक्षा र सरकारको कार्यशैलीप्रति आपत्ति प्रकट गरेकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद काउचाले सीमा क्षेत्रमा नेपाली नागरिकले असुरक्षित महसुस गरिरहँदा पनि सरकार मूकदर्शक बनेको आरोप लगाएकी हुन्। प्रधानमन्त्रीले केही समय अघि नेपालले पनि भारतको सीमा मिचेको भनिदिएको अभिव्यक्तिप्रति लक्षित गर्दै उक्त भनाइपछि पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बलको घुसपैठ बढेको उनको दावी छ। साथै उनले प्रधानमन्त्रीको सोही गैर जिम्मेवार अभिव्यक्तिका कारण सुस्तामा भारतीय सुरक्षाकर्मीहरू बारम्बार प्रवेश गर्ने गरेको र स्थानीय बासिन्दाले साहसका साथ उनीहरूलाई धपाउनु परेको उल्लेख गरेकी छन्। साथै गत भदौ 23 र 24 गते भएको आन्दोलनका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको प्रतिवेदन सरकारले सार्वजनिक नगरेकोमा समेत असन्तुष्टि व्यक्त गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद धनबहादुर बुढाले यार्सा गुम्बाको उत्पादनमा आएको तीव्र गिरावटले हिमाली क्षेत्रको अर्थतन्त्र गम्भीर संकटमा परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद बुढाले यार्सा गुम्बा उत्पादनमा 60% गिरावट आएको बताएका छन्। उनले सरकारले तत्काल संरक्षण, राहत र दीर्घकालीन व्यवस्थापनमा ध्यान दिन माग गरेका छन्। डोल्पासहित 12 हिमाली जिल्लाका हजारौं परिवारको वार्षिक आमदानी यार्सा गुम्बामा निर्भर रहेको उनको भनाइ छ। जलवायु परिवर्तन, अव्यवस्थित संकलन लगायतका कारणले यार्सा गुम्बाको उत्पादनमा निरन्तर गिरावट आएको उनले जानकारी दिएका छन्। उनले यार्सा गुम्बाको उत्पादन घट्नु एउटा जडीबुटीको मात्र समस्या नभई सम्पूर्ण हिमाली अर्थतन्त्रमा असर पर्ने विषय भएको बताएका छन्। उत्पादन घटेसँगै स्थानीय बजार सुनसान बनेको, हजारौं परिवारको आमदानी गुमेको र धेरै घर परिवारमा खाद्य संकटको चिन्ता बढेको उनले उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको सीमा सम्बन्धी पछिल्लो अभिव्यक्ति राष्ट्रहित विपरीत रहेकाले त्यसलाई संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक दुलालले उक्त विषयमा सभामुखको रुलिङ र प्रधानमन्त्रीको स्पष्टीकरण आवश्यक रहेको जिकिर गरेका हुन्। सम्बोधनका क्रममा दुलालले दार्चुलाको नेपाली भूमिमा भारतीय सेनाको हेलिकप्टर अवतरण गरेको भनिएको समाचारप्रति सरकारको आधिकारिक जवाफ माग गरेका छन्। भारतीय सुरक्षा निकायका उच्च पदाधिकारी सवार हेलिकप्टर नेपाली भूमिमा अवतरण हुनु गम्भीर विषय भएको उल्लेख गर्दै उनले यसबारे यथार्थ जानकारी गराउन सरकारसँग माग गरेका छन्। पूर्वी नेपालको इलाममा चिया उद्योगले भोग्नु परेको संकटप्रति सदनको ध्यानाकर्षण गराउँदै भारतीय अवरोधका कारण इलामको प्रसिद्ध चिया उद्योग बन्द हुने अवस्थामा पुगेको र त्यसबाट किसान तथा व्यवसायीहरू ठूलो पीडामा रहेको उनको भनाइ थियो। प्रमुख सचेतक दुलालले देशमा हालै घटेका विभिन्न घटनाबारे सदनमा आएर जवाफ दिन पनि माग गरेका छन्। जनताका जल्दा बल्दा समस्या समाधान गर्न र सदन मार्फत आम नागरिकलाई राहतको अनुभूति गराउन प्रमुख सचेतक दुलालले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रहरीको पछिल्लो कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै सांसद राईले राष्ट्रिय स्वाभिमान र नागरिक सुरक्षाका विषयमा प्रश्न उठाउँदै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदमा दिएको विवादित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन पनि सभामुखको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने माग यथावत रहेको उल्लेख गर्दै उनले सभामुखबाट उक्त अभिव्यक्ति हटाउने आदेशको बेग्र प्रतीक्षामा रहेको समेत बताएका छन्। त्यसैगरी सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीबाट भएको अतिक्रमण र नेपाली नागरिकमाथि गरिएको धाक धम्कीको विरोध गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति उनले विरोध जनाएका छन्। माइतीघर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका अजय सोधारी र वीरजन विकलाई प्रहरीले नियन्त्रणमा लिएर झुटा मुद्दा चलाउन खोजेको भन्दै उनले गृहमन्त्रीको पनि ध्यानाकर्षण गराएका छन्। देशभक्त युवालाई दुःख नदिन र उनीहरूलाई तत्काल रिहा गर्न सांसद राईले माग गरेका छन्। प्रहरीको पछिल्लो कार्यशैलीमाथि प्रश्न उठाउँदै सांसद राईले विद्यार्थीहरूको मोबाइल खोसेर नष्ट गरिएको र एक विपन्न टेम्पो चालकको सवारी साधन भिरबाट खसालिएको घटनाको आलोचना गर्दै पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न समेत माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीका जवान नेपाली भूमिमा प्रवेश गरेको विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राप्रपा सांसद भरत गिरीले जुन 13मा पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 थारू टोल क्षेत्रमा हतियार सहितका भारतीय एसएसबी जवानहरू बिना अनुमति नेपाली भूमिमा प्रवेश गरेको उल्लेख गर्दै स्थानीयको प्रतिरोधपछि फर्किएको उनको भनाइ थियो। राज्यको कमजोर उपस्थितिका कारण सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले बिना वर्दीका सिपाही बनेर देशको रक्षा गरिरहेको उनको भनाइ छ। पूर्वको पशुपति नगरदेखि पश्चिमको महाकालीसम्म फैलिएको नेपाल भारत खुल्ला सीमामा बस्ने लाखौं नागरिकको सुरक्षाप्रति सरकारको धारणा स्पष्ट पार्नुपर्नेमा उनको जोड थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले झापाको मेचीनगर स्थित बाहुन डाँगीमा जंगली हात्तीले मचाएको विटण्डा र त्यसबाट भएको जनधनको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराएकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद डाँगीले दशकौंदेखि जारी यो समस्या समाधानका लागि ठोस कदम चाल्न माग गरेकी हुन्। सांसद डाँगीले आइतबार बिहान मेचीनगर स्थित बाहुन डाँगीमा आफ्नै घर बाहिर फूल टिप्ने क्रममा 62 वर्षीय पद्मा पौडेलले हात्तीको आक्रमणबाट ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गरेकी छन्। यस्तै सोमबार बिहान मात्रै मेचीनगर 1का किसानहरूको करिब 3 बिघा मकै बाली हात्तीले नष्ट गरिएको जानकारी उनले सदनलाई गराएकी छन्। त्यस्तै रासोपाका सांसद इन्दिरा राणाले बढ्दो मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि तत्काल प्रभावकारी परियोजना निर्माण गरी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। नेकपा एमाले सरकारलाई गिरिबन्धु टी स्टेटको फाइल खोल्न चुनौती दिएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेकी उपनेता पद्मा अर्यालले विवादित भनिएका सबै फाइल खोल्न सरकारलाई चुनौती दिएकी हुन्। बजेटको छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विपक्षीलाई लक्षित गर्दै फाइल खोल्ने चेतावनी दिएको आरोप लगाउँदै उनले टी स्टेट प्रकरणको फाइल पहिलो प्राथमिकतामा राखेर खोल्न चुनौती दिएकी हुन्। विपक्षीसँग जोडिएका भनिएका ओम्नी, व्हाइट बडी लगायतका सबै प्रकरणको छानबिन गर्न पनि आग्रह गरेकी उनले विपक्षीमाथि लगाइएका आरोपहरू छानबिनबाट पुष्टि नभएमा आरोप लगाउनेहरूले त्यसको जिम्मेवार लिन तयार छन् कि छैनन् भन्दै प्रश्न समेत गरेकी छन्। नवप्रवर्तन मन्त्री महावीर पुनले निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला खोल्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँगको छलफलमा उठेका जिज्ञासाको जवाफ दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। आवश्यक मापदण्ड बनाएर निजी क्षेत्रलाई पनि उक्त प्रयोगशाला बनाउनका लागि अनुमति दिने गरी कानूनी व्यवस्था गर्नुपर्नेमा मन्त्री पुनको जोड थियो। जिल्ला अस्पतालहरूमा हाल चिकित्सकको अभाव देखिएकाले विधि विज्ञान प्रयोगशालामा पनि विज्ञको अभाव हुन नदिन सरकारले तत्काल देशमा सम्भव नभए पनि भारत लगायतका मुलुकमा पठाएर वर्षमा 2-4 जनालाई उक्त प्रयोगशालाको विज्ञ सम्बन्धी तालिम दिन आवश्यक रहेको जिकिर गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका निवर्तमान अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रका जल्दा बल्दा एजेन्डाहरूलाई सरकारको नीति र कार्यक्रममा समावेश गराउन सफल भएको बताएका छन्। नवनिर्वाचित कार्य समितिको सम्मानमा आयोजित बधाई कार्यक्रममा कार्कीले विगतको कार्यकालमा इपानले उठाएका मागहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको र ती एजेन्डालाई कार्यान्वयनको चरणमा लैजानु अबको मुख्य चुनौती रहेको उल्लेख गरेका छन्। निवर्तमान अध्यक्ष कार्कीले आफ्नो कार्यकालमा भएका उपलब्धिहरूको चर्चा गर्दै जलविद्युत अनुमति पत्र लाइसेन्सको अवधि 50 वर्ष कायम गर्ने, 180 दिनभित्र विद्युत खरिद सम्झौता PPA सम्पन्न गर्ने र वन क्षेत्रका कानूनी अडचनहरू सुल्झाउने जस्ता विषयमा सरकारसँग सहमति जुटेको जानकारी दिएका छन्। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।